रायो सागको व्यावसायिक खेती र स्वास्थ्य लाभ एजेड जानकारी। रायो साग ब्रासिका जङ्सिया एक पौष्टिक हरियो साग हो जसको खेती नेपालमा व्यावसायिक रूपमा गर्न सकिन्छ। यसले थोरै समयमै धेरै उत्पादन दिन्छ र बजारमा माग पनि धेरै छ। यसले शरीरलाई विभिन्न पोषक तत्त्वहरू प्रदान गर्छ, जसले गर्दा यसलाई सुपरफुडको रूपमा पनि लिइन्छ। यसले भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट र फाइबर प्रदान गर्छ। यसले रोगप्रतिरोधक शक्ति बढाउँछ र पाचनतन्त्रलाई मजबुत बनाउँछ। आज हामी रायो सागको व्यावसायिक खेती गर्ने तरिका, उत्पादन बढाउने उपाय, रोग तथा किराको व्यवस्थापन र यसको स्वास्थ्य लाभबारे सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। 1. रायो सागको व्यावसायिक खेती गर्ने तरिका। 1.1 उपयुक्त जलवायु र मौसम। रायो साग ठन्डी जलवायुमा राम्रोसँग बढ्दछ। यसको खेती निम्न तापक्रममा गर्न उपयुक्त हुन्छ। उष्णता 15 डिग्री सेल्सियस देखि 25 डिग्री सेल्सियस। मौसम, यसलाई वर्षायाम जुन अगस्त र हिउँदयाम सेप्टेम्बर डिसेम्बरमा उमार्न सकिन्छ। पानी, नियमित सिँचाइ आवश्यक छ, तर पानी जम्न नदिनुपर्छ। 1.2 मिट्टीको प्रकार। रायो साग विभिन्न प्रकारको माटोमा उमार्न सकिन्छ, तर यसका लागि उत्तम मिट्टी बलौटे माटो, लोमाई सोयल उत्पादन राम्रो हुन्छ। माटोको pH 6.0 देखि 7.5 सम्म अल्कालाइन माटोमा पनि हुने गर्छ। जलनिकास, राम्रो जलनिकास भएको माटो उपयुक्त हुन्छ। 1.3 खेती गर्ने विधि। क. बिउ रोप्ने तयारी। बिउ छनौट, उच्च गुणस्तरको बिउ प्रयोग गर्नुहोस्। बिउ उपचार, फङ्गसरोधी दवाई जस्तै कार्बेन्डाजिमले उपचार गर्न सकिन्छ। ख. जमिनको तयारी। जोताई, 2 देखि 3 पटक जोताई गरी माटो भुरभुरा बनाउनुहोस्। मल प्रयोग, प्रति रोपनी 10 देखि 15 टन गोबरको मल प्रयोग गर्नुहोस्। क्यारी बनाउने, 1 मिटर चौडाइ र 15 सेमी उचाइको क्यारी बनाउनुहोस्। ग. बिउ रोप्ने विधि। छरिएर रोप्ने, बिउलाई समतल गरी छर्ने। लाइनमा रोप्ने, 20 देखि 30 सेमी दूरीमा लाइन बनाएर रोप्ने। बिउको मात्रा 2 देखि 3 किलोग्राम प्रति रोप्नी। घ. सिँचाइ व्यवस्थापन। पहिलो सिँचाइ बिउ रोपेको 3 देखि 4 दिनपछि गर्नुहोस्। नियमित सिँचाइ हप्तामा 2 देखि 3 पटक मौसम अनुसार। म. मल व्यवस्थापन। नाइट्रोजन एन, युरिया वा अमोनियम सल्फेट प्रयोग गर्न सकिन्छ। फस्फोरस पी र पोटास के, डिएपी र एमओपी प्रयोग गर्न सकिन्छ। 2. रायो सागको उत्पादन बढाउने उपाय। 2.1 समयमै निकाई गर्ने। बिरुवा 5 देखि 7 सेमी पुगेपछि निकाई गर्ने। बिरुवाहरू बीच 10 देखि 15 सेमी दूरी राख्ने। 2.2 एकीकृत कीट व्यवस्थापन। प्राकृतिक कीटनाशक, निमको तेल, लसुनको अर्क प्रयोग गर्न सकिन्छ। जैविक नियन्त्रण, लेडीबग, मकैखोला जस्ता कीटहरू प्रयोग गर्न सकिन्छ। 2.3 फसल घुमाउरो, क्रप रोटेसन। एकै जमिनमा बारम्बार रायो साग नउमार्ने। धान, गहुँ, मकै जस्ता अन्य बालीसँग घुमाउरो गर्ने। 3. रोग तथा कीट व्यवस्थापन। 3.1 प्रमुख रोगहरू। रोगको नाम, लक्षण, उपचार। पातफोहोर, लिफस्पोट, पातमा खैरो दाग बोर्डो मिश्रण छर्ने। गाँठ रोग, क्लबरुट, जरामा गाँठ बन्ने चुना प्रयोग गर्ने। 3.2 प्रमुख कीटहरू। कीटको नाम नियन्त्रण। सुँगुर, आफिड्स, निमको तेल छर्ने। पात खाने किरा, क्याटरपिलर्स हातले उठाएर नष्ट गर्ने। 4. रायो साग खाने स्वास्थ्य लाभ। रायो सागमा निम्न पोषक तत्त्वहरू पाइन्छ। Vitamin A, C, K, calcium, iron, magnesium, antioxidant. 4.1 प्रमुख स्वास्थ्य लाभ। 1. रक्तचाप नियन्त्रण, पोटासियमले गर्दा। 2. हड्डी मजबुत बनाउँछ, क्याल्सियमले गर्दा। 3. पाचन शक्ति बढाउँछ, फाइबरले गर्दा। 4. डायबिटिज नियन्त्रण, ग्लुकोसिनोलेट्सले गर्दा। 5. निष्कर्ष। रायो सागको खेती नेपालमा व्यावसायिक रूपमा गर्न सकिन्छ। यसले थोरै लागतमा धेरै आम्दानी दिन सक्छ। यसको माग बजारमा धेरै छ र यसले स्वास्थ्यका लागि पनि धेरै फाइदा गर्छ। उचित खेती प्रविधि, रोग तथा कीट व्यवस्थापन गरेर राम्रो उत्पादन लिन सकिन्छ। रायो साग खानुहोस्, स्वस्थ रहनुहोस्। रायो सागको व्यावसायिक खेती एक बृहत केस स्टडी, कपिलवस्तु, नेपाल। 1. परिचय। रायो साग ब्रासिका जङ्सिया लाई नेपालमा सुपर ग्रेनको रूपमा चिनिन्छ। यसले अल्प अवधिमै उच्च उत्पादन दिन्छ र स्वास्थ्यका लागि धेरै फाइदाजनक छ।
यस केस स्टडीले कपिलवस्तु जिल्लाको कृषक रमेश चन्द्रको सफलता कथालाई केन्द्रित गरेर रायो सागको व्यावसायिक खेती, चुनौतीहरू र समाधानहरूबारे विस्तृत विश्लेषण गर्दछ। 2. केस स्टडी विवरण। 2.1 कृषकको पृष्ठभूमि। नाम रमेश चन्द्र, उमेर 42 वर्ष। स्थान कपिलवस्तु, बङ्गही गाउँपालिका। जमिन 0.7 हेक्टर, 7 रोपनी। पूर्व खेती धान गहुँ परम्परागत फसल, कम आम्दानी। 2.2 रायो साग खेती सुरु गर्ने कारण। सानो जमिनमा धेरै आम्दानी गर्न सकिने, बजारमा माग धेरै, स्थानीय होटल, सब्जी मण्डी। स्वास्थ्य चेतना बढ्दै गएकोले जैविक सागको माग बढेको। 3. व्यावसायिक खेतीको प्रक्रिया। 3.1 प्रारम्भिक तयारी। चरण गतिविधि विवरण। माटो परीक्षण कृषि कार्यालयबाट गराइयो 6.5 उपयुक्त। जमिन तयारी 3 पटक जोताई प्लस गोबर मल बुरबुरा बनाइयो। बिउ छनौट हाइब्रिड किसिम, पुसा बोल्ड, उच्च उत्पादन क्षमता। 3.2 रोपाई र व्यवस्थापन। बिउ रोप्ने विधि, लाइन रोपण 20 सेमी दूरी। सिँचाइ, ड्रिप सिँचाइ प्रणाली, पानी बचत। मल, युरिया 2 खण्डमा, डिएपी 100 किलोग्राम। 3.3 एकीकृत कीट व्यवस्थापन IPM। कीट रोग समस्या समाधान। एफिड, सुँगुर, पात मुचुल्किने नीम तेल 5% छर्ने। क्याटरपिलर पात खाने हातले उठाउने प्लस बिटी ब्यासिलस थुरिङ्गिन्सिस। पात फोहोर खैरो दाग बोर्डो मिश्रण 1%। 4. आर्थिक विश्लेषण प्रति हेक्टर। खर्च आय रकम नेपाली रुपैयाँ। लागत बिउ 5000, मल उर्वरक 15,000, सिँचाइ 8000, श्रम 20,000, कुल लागत 48,000। आय उत्पादन 12 टन 1 20,000 10 रु। शुद्ध आम्दानी 72,000। नोट यो 0.7 हेक्टर खेतीको लागि 50,000 रुपैयाँ शुद्ध आम्दानी थियो। 5. सफलताका प्रमुख कारकहरू। 1. जैविक खेती प्रविधि, रासायनिक मलको सट्टा गोबर मल प्रयोग। 2. बजार संयोजन, स्थानीय सब्जी सहकारीसँग सम्झौता, निश्चित बिक्री। 3. आधुनिक सिँचाइ ड्रिप प्रणालीले पानी बचत गरेर उत्पादन बढाउन सफल। 6. चुनौतीहरू र समाधान। चुनौती समाधान। कीटको प्रकोप, जैविक कीटनाशक प्रयोग। मूल्य अस्थिरता, सहकारीसँग दीर्घकालीन सम्झौता। जलवायु परिवर्तन, छाया जाल, सेड नेट प्रयोग। 7. निष्कर्ष र सिकाइ। रायो सागले कम समयमा धेरै आम्दानी दिन सक्छ। जैविक खेती गरेर बजारमा प्रिमियम मूल्य पाउन सकिन्छ। सहकारी संस्थासँग जोडिएर बजार सुनिश्चित गर्नुपर्छ। रायो साग खेती नेपालका साना किसानहरूका लागि स्वर्ण अवसर हो।